आउनुहोस्, नेपालका अन्तिम फिरन्ते सिकारी राउटेहरूको अनौठो संसारलाई नजिकबाट हेरौँ।
धेरै शिकारी धनुष वा बन्दुक चलाउँछन्, तर राउटेहरू चलाउँछन् बुद्धि, सहकार्य अनि जाल।
यो केवल खाना खोज्ने काम मात्रै होइन, यो त उनीहरूको आस्थासँग जोडिएको पवित्र चलन हो।
उनीहरू मान्छन् उनीहरूको मुख्य शिकार वनदेवता भुयारबाट पाएको एउटा दैवी उपहार हो।
त्यसैले हरेक शिकारअघि भुयारको पूजा हुन्छ। सफल हुन उहाँको आशीर्वाद चाहिन्छ भन्ने विश्वास छ।
उनीहरूको यो रिचुअलको नियमहरू एकदमै कडा छन्, जसले शिकारमा सम्मान र सद्भाव कायम राख्छ।
ल, अब हेरौँ उनीहरूको यो चलाख रणनीति। यो सहकार्यको एउटा गजबको नमुना हो।
यो शिकार चारवटा एकदमै कोअर्डिनेटेड चरणहरूमा हुन्छ। ल, एक एक गरेर हेरौँ न त। सबैभन्दा पहिले शिकारीहरूको एउटा समूह चुपचाप जङ्गलभित्र पस्छ आफ्नो शिकार खोज्न।
अब रमाइलो कुरा के छ भने उनीहरू बाँदरलाई लखेट्दैनन्, बरु बाँदर कुन बाटो भाग्छ भनेर अनुमान गर्छन्।
यी जालहरू जङ्गलकै बलियो रेसाबाट बनेका हुन्छन् र यो कामको लागि एकदमै उपयुक्त हुन्छन्।
जाल थापिसकेपछि अर्को समूहले हो हल्ला गर्न थाल्छ ताकि बाँदरहरू डराएर भागुन्।
यसले जनावरको बानीबारे उनीहरूको गहिरो ज्ञान देखाउँछ अनि यो पार्सो एकदमै राम्रोसँग काम गर्छ।
ल, शिकार त भयो, अब यो महत्त्वपूर्ण खानेकुरा कसरी बाँडिन्छ त?
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कसैले पनि अरूभन्दा धेरै पाउँदैन, सबैलाई बराबर।
यो एकदमै गहिरोसँग जोडिएको चलनलाई जङ्गलको समाजवाद पनि भनिन्छ।
समुदायको मुखियादेखि लिएर एकल मलियासम्म सबैले ठ्याक्कै एउटै हिस्सा पाउँछन्।
यही हो उनीहरूको समाजको मूल दर्शन। उनीहरू केवल आजको लागि जिउँछन्।
उनीहरू भोलिको लागि भनेर मासु कहिले जम्मा गर्दैनन्। जङ्गलले दिन्छ भन्नेमा पूरा विश्वास छ।
तर यो पुरानो सन्तुलन अहिले वनविनाश र बदलिन्दो संसारले गर्दा खतरामा छ।
अब प्रश्न उठ्छ, जङ्गल नै सकिँदै गएपछि के यो प्राचीन जीवनशैली जोगिएला त?